नमस्कार अनि हार्दिक स्वागत छ। हामी विभिन्न विषयलाई उठान गर्ने क्रममा आज पनि एउटा अभियानमा आएका छौँ, जुन मकवानपुर गढी गाँउपालिका वडा नम्बर ६ को बागदली भन्ने स्थानमा हामी आइपुगेका छौँ, जहाँ कि एक मृगौला पीडित अवस्था र मृगौला खराब भएको अवस्थामा 18 वर्षका संञ्जोग चौलागाँई जो मृगौला खराब भएपछि उपचार गराउनलाई आर्थिक अभाव भयो भन्ने खबर पाउन साथ हामी सो स्थानमा आइपुगेका हौँ। अबको अवस्थामा कसरी गर्ने भनेर संजोगका बुवा आमाले चाहिँ सहयोगको अपेक्षा गरेपछि हामी यही घर रहेको छ, हामी यही घरमा आइपुगेका हौँ र हामी मृगौला खराब भएका भाइ पनि आउँदै हुनुहुन्छ। हामी उहाँको परिवार, उहाँको आफन्त, उहाँको मम्मीहरूसँग पनि कुरा गर्छौँ। यति बेला हामी देख्न सक्छौँ भाइलाई। तपाईँ बुवा है? देख्न सक्नुहुन्छ, यति बेला हामीले भनेका थियौँ बालक उहाँ नै हो, 18 वर्षको संञ्जोग चौलागाँई, जो एउटा लट्ठीको सहाराले हिँड्नुपर्छ, लट्ठी बिना हिँड्न सक्नुहुन्न, मृगौला खराब भएको भएर र उपचार गराउन आर्थिक अभाव भएपछि हामी सो स्थानमा आइपुगेका हौँ र हामी उहाँको आउनु भाइ बुवा हुनुहुन्छ उहाँले सहयोगको अपेक्षा गरेपछि यो मकवानपुर गढी गाँउपालिका वडा नम्बर ६ को बागदलीमा आइपुगेका हौँ। हामी परिवारका सदस्यहरू मम्मी बुवासँग पनि कुराकानी गर्छौँ। यति बेला भाइतर्फ पनि हामी लाग्छौँ।
यहीँ बसिदिनु।
अलिक सजिलो बनाइदिनु न। हजुर भाइको मम्मी है?
हजुर। हजुर, मेरो भक्त कुमारी।
हजुरको नाम?
पहिला एउटालाई लर खाने अनि दुईटालाई।
हजुर भाइको बुवा है?
हजुर।
हजुरको नाम भनिदिनुहोस् न।
रामबहादुर चौलागाँई।
रामबहादुर चौलागाँई है। हजुर मम्मी है?
हजुर, मेरो भक्त कुमारी।
हजुरको नाम? अहिले कहाँ गएर आएको बाबु
तलतिर गएर
घुम्न? अनि तिमीलाई अहिले कस्तो छ?
राम्रै छ।
ठिकै छ।
यसरी रुने कामै नगर्नुहोस् आजदेखि। कहाँ गएर हुन्छ, कसलाई भनेर हुन्छ, सहयोग गर्नको लागि भनेर हामी यहाँसम्म आएका छौँ। सहयोग पनि हुन्छ।
हजुर।
अनि हजुरले यसरी आफ्नो मनोबल नघटाउनुहोस्, आफ्नो मनोबल घटाउनु हुँदैन। आजदेखि नरोइदिनुहोस् है, यसरी यसरी रुने काम नगर्नुहोस्।
रुनै भने त मन बाँध्नै सकिँदैन।
मन बाँध्नुपर्छ,
आँसु खसालिदिने अनुहार खसाल्ने, अब जति गरेर पनि मनै जुधाउन सकिँदैन।
मनलाई बाँध्नुपर्छ होइन, मनलाई बाँध्नुहोस्, यसरी कमजोर बन्नु हुँदैन। हामीलाई कमजोर बनाउँछ तपाईँको आँसुले भने तपाईँको छेउमा बसेको बाबुलाई पनि त कमजोर बनाउँछ नि त। मलाई भन्दा बढी त तपाईँको बाबुलाई कमजोर बनाउँछ नि त। मकवानपुरमा रहेको मकवानपुर गढी गाँउपालिका बागदली, जहाँ चाहिँ हामी आइपुगेका छौँ। संञ्जोग चौलागाँई हुन्, उहाँ चाहिँ मृगौला पीडित छन्। उहाँको चाहिँ दुवै मृगौला खराब छ। उहाँको दुवै मृगौला खराब छ र उहाँको आर्थिक अभाव पनि रहेको र आर्थिक अभाव भएर उहाँको उपचार नभइरहेको भन्ने कुरा थाहा पाएर हामी यहाँसम्म आइपुगेका छौँ। उहाँको अवस्था के रहेछ भनेर हामी उहाँको बुवा आमासँग केही कुरा गर्नेछौँ। मृगौला पीडित भनिएको छ, बालक चाहिँ उहाँ हुनुहुन्छ अनि उहाँ चाहिँ बालकको बाबा हुनुहुन्छ अनि उहाँ चाहिँ आमा हुनुहुन्छ।
मेरो रामबहादुर चौलागाँई।
भक्त कुमारी चौलागाँई।
हजुरको बाबु
बाबु संञ्जोग चौलागाँई।
अनि हजुरको बाबुलाई मृगौला फेल भएको कति भयो?
अति 4 वर्षदेखिबाट थाहा पाएको हो।
हजुर
4 वर्षदेखिबाट अब उपचार गर्दै लग्यो होइन।
हजुर
अब पहिला सुरुमा चाहिँ बाबुको यो खुट्टा 3 वर्षमा हिँड्यो, 3 वर्ष हिँडेपछि यो खुट्टा बाङ्गो थियो।
हजुर
बाङ्गो भएपछि अनि यो अब बनेपा हस्पिटलमा अपरेसन गर्नुपर्छ भनेर उहाँको डक्टर यहाँ सिभिलमा आउँदाखेरि भन्नुभयो।
हजुर
भनेपछि अनि उहाँ लग्यो, लगेपछि उहाँको मेन डक्टरले जन्मै यस्तो भएको कि पछि गएर यस्तो भएको कि भनेर सबै सोध्नुभयो।
हजुर
सोधेपछि अब जन्मेर 6 महिनासम्म चाहिँ बाबु राम्रो भएको हो, त्यसपछि चाहिँ अब हिँड्न सकेन, अब खुट्टा लतारेर हिँड्ने ओर्ने भयो भनेपछि अनि उहाँको डक्टरले के भन्नुभयो भने पछाडि गएर यो खुट्टा त आफै सिधा हुनसक्छ, भाँचिएको, भाँचेर फर्केको, जोडिएको मात्रै अपरेसन गर्नुपर्ने हो, यो अहिले पर्दैन, तपाईँको बाबुको कुनै अपाङ्ग हुन्छ भनेर तपाईँले कुनै लक्षण नमान्नुहोस्, यस्तो यो विषयमा केही हुँदैन, पछि बाबु हिँड्न थालेपछि चाहिँ आफसे आफसे खुट्टा सिधा हुन्छ भन्नुभयो उहाँ बनेपाको डक्टरले।
हजुर हजुर
अनि त्यसपछि अनि यसको पिसाब रोकिँदैन थियो, अनि पिसाब नरोकेपछि अनि मैले सोधेँ कि अब कपडामा पिसाब खुस्किरहने, अनि पिसाब रोकिँदैन पिसाब खुस्किरहन्छ भनेर सोधेँ। अनि उहाँको डक्टरले भन्नुभयो यो त कि पाटन हस्पिटल लैजानुपर्छ कि वीर हस्पिटल लैजानुपर्छ भन्नुभयो। भनेपछि अनि पाटनमा लिएर आइयो त्यहाँ बनेपाबाट। अनि पाटनमा लिएर आएपछि 16 वर्ष मुनिकोलाई त कान्ति नै रहेछ, 16 वर्ष माथिकोलाई मात्रै हो पाटन हस्पिटल भन्नुभयो। अनि कान्तिमा लिएर आइयो। लिएर आएपछि अब त्यहाँ अब यतातिर त हेटौँडातिर त अब ब्लड पिसाबहरूको त उत्तिनेखेरि नै दिन्छ रिपोर्ट, अब उहाँ त कान्तिमा त दिने होइन रहेछ। अब आज अब आइतबार पिसाबको देखा भने बुधबार आउने, त्यस्तो त्यस्तो गर्दाखेरि लगभग त्यहाँ 22-23 दिन बसियो। बसेपछि अब लिएर गएको, अब आफूसँग खर्च पनि त्यति थिएन, अब अर्काको कोठामा बसेर खुवाएको, अर्कालाई सुद्धा पाल्नुपर्ने स्थिति आएर भएको खर्च निख्रियो। निख्रिएपछि अनि मैले भनेँ बरु दबाईहरू लिएर जान पाएदेखि बरु म पछि आउँथेँ, मेरो घर पनि टाढा छ भनी मैले भनेपछि अब अहिलेको लागि 1 महिनाको लागि म दबाई लिएर तपाईँलाई दबाई लेखिदिन्छु, अनि 1 महिनाको लागि दबाई लिएर जानुहोस्, अनि सुधार भए पनि नभए पनि पछि बाबुको एउटा भिडियो एक्सरे गर्नुपर्छ भन्नुभयो। भनेपछि अनि भिडियो एक्सरे गर्नको लागि त उतैतिर गरे नि हुन्छ होला भनेर सोधेँ कि म आफूले नजानेर। अनि त्यो डक्टर पछिको रिपोर्ट फरक हुन्छ, अब मैले गरेर मैले नै हेर्नुपर्छ, मिल्दैन, कम भए पनि नभए पनि तपाईँ ल्याउनु होला भन्नुभयो। अनि 1 महिना भएपछि मैले लिएर गएँ। लिएर गएपछि भिडियो एक्सरेमा एउटा त ड्यामेजै भइसकेको, एउटा 100%ले जम्मा 50% मात्रै काम गरेछ भन्नुभयो। अनि अब दबाईहरू गरियो, दबाईहरू गरिरहेपछि दबाई नै चलाइराखिएको थियो। अनि अस्ति अब यो मङ्सिर पुसमा लगभग 7-8 महिनै भयो डायलिसिस गर्नुपर्छ भनेको थियो, डायलिसिस गरेन।
ए गर्नुभएको छैन है। डायलिसिस गर्नु चाहिँ किन नसक्नु भएको त?
पैसा नभएर
पैसा नभएर है। कति लाग्छ भनेको छ डाक्टरले?
अब त्यो त कति पो लाग्छ थाहा नै छैन,
कति लाग्छ थाहा छैन है। अहिले चाहिँ उपचार औषधि केही खानुभएको छैन?
छैन अहिले औषधिहरू खाएकै छैन।
हुँदैन, रोएर झन् आफू कमजोर भइन्छ, रुनु
अनि तपाईँलाई पीडा यो परेको छ होइन, कतै हार गुहार गाउँपालिका वडा पनि वडा कार्यालय पनि नजिकै छ होइन, वडा कार्यालय कतै भन्नु भएन?
हजुर, वडामा गएर एउटा सिफारिस लिएर आयौँ।
हजुर
अनि यो बाबु हिँड्न धेरै कठिनाइ भयो, मैले सक्दो म प्रयास गर्छु, सहयोग गर्छु भनेर हिजो त्यो भाइले भन्यो।
हजुर।
अनि वडाबाट पनि सिफारिस लिएर आएँ। अनि आएपछि ऊ भाइले लिएर गएको, सुमन भाइले। अब चाहिँ बिस्तारो बिस्तारो हुन्छ, नआत्तिनुहोस् भने उसले चाहिँ।
योभन्दा अगाडि चाहिँ भन्नुभएको थिएन।
योभन्दा अगाडि
अब अलिकति पछि ठिक हुन पनि सक्छ भन्ने कुरा रही गर्नुभयो डक्टरले भन्नुभयो होइन, त्यो बेला चाहिँ कहाँ देखाउनु भएको थियो, कहाँको डक्टरले अलिकति त्यस्तो भन्नुभएको थियो?
म अब पहिला त उहीँ कान्तिमै हो, सबै थोक गरेर त मैले कान्तिमै हो।
हजुर
अनि कान्तिबाट चाहिँ अनि अहिले भरतपुर सिएमसीमा देखाइयो।
हजुर
अहिले चाहिँ त्यहीँ मात्रै हो, त्यहाँबाट अन्त लगेको छैन। हेटौँडाबाट रिफर गरेर त्यहाँ पठाइदियो।
हजुर।
अनि त्यहीँ लगेर अनि उसले चाहिँ यहाँ भरतपुर सिएमसी हस्पिटलले चाहिँ अनि डायलिसिस गर्नु।
हामीसँग पैसा छैन के गरौँ भनेर कसैसँग सोध्नु भएन?
अब मैले काहीँ केही पढेको छैन, काहीँ केही थाहा छैन, कसैलाई पनि सोध्दैन, नसोधेको कुरा त।
अनि यसपछि चाहिँ अब चाहिँ सहयोगको अपेक्षा चाहिँ कसरी गर्न सुरु गर्नुभयो त, कहाँ कहाँ कुरा गर्नुभएको छ सहयोगको लागि चाहिँ?
मैले त काहीँ पनि केही कुरै गरेको छैन, त्यही छोरोले हो कहाँ कहाँ के के गर्ने कसो हो त्यही बाबुले म गरेँ।
अब यहाँ बसिरहनु भएको
होइन, त्यो सुमन भाइ बजार गएको यहाँ।
अनि यकिन भन्नेको यति खर्च भन्ने छैन, अहिले तपाईँलाई के डक्टरले यति जति लाग्छ होला, सुरुवातमा यसो गर्नुपर्छ यसो गर्नुपर्छ भन्ने। अनि सुरुमा चाहिँ बाबुलाई चाहिँ यो मृगौलै खराब भयो भनेर चाहिँ कसरी थाहा भयो र के भने?
त्यो अब त्यो के अरे एमआरआईहरू सिटी स्क्यानहरू सबै गरिदियो कि यो मृगौला सम्बन्धीको त्यो नारायणथान हस्पिटल रहेछ नि त, त्यो मृगौला सम्बन्धीको, त्यहाँ पनि लिएर आएर गरियो नि त।
हजुर हजुर हजुर
त्यहाँ ल्याएर गर्दाखेरि चाहिँ अनि यस्तो भएको भन्ने थाहा भयो कि।
हजुर। यस्तो कस्तो भने नेपाल सरकारले नै प्रदेश सरकारले पनि यस्तो पीडितहरूको लागि चाहिँ केही राहत कोषहरू छुट्याएको हुन्छ होइन, गाउँपालिकाले पनि केही न केही सहयोग गर्छ। त्यो आवाजहरू तपाईँले पनि सहयोगको लागि चाहिँ अपेक्षा गर्नुपर्छ र हामी पनि भनौँला होइन। र मृगौला पीडित बाबु भइसकेछ, ठिक हुन्छ भन्ने किसिमको कुराहरू के गर्नुभएको छ डाक्टर, के गर्नुभएको छैन?
केही पनि अब डायलिसिस गर्नुपर्छ, एउटाले त कामै गरेको छैन, एउटाको नि 100%को जम्मा 40% मात्रै काम गरे भनेको छ कि।
कति भयो बाबुले एकदम समस्यामा भोग्नु परेको यो समस्या चाहिँ?
यहाँभन्दा अगाडि त दबाई नै आफूले
कति कति समय अगाडि चाहिँ अनि बाबुलाई यो जुन सानो बाबु होइन एउटा लट्ठी टेकेर हिँड्नुपर्ने अवस्था देखियो है, अवस्था पनि लट्ठी सहारा बिना हिँड्नै नसक्ने, यो अवस्था चाहिँ कहिलेदेखि आयो?
यस्तो लट्ठी टेकेर हिँड्नु पर्ने त त्यही 5-6 महिना भयो।
5-6 महिना भयो। त्यो लट्ठी टेक्नै परेपछि अनि फेरि डक्टरलाई देखाउनु भएको छैन?
छैन छैन।
छैन। तपाईँको अवस्था एकदमै दयनीय नै छ, के गर्नु? अनि डायलिसिस गर्नलाई चाहिँ के लाग्छ, कति लाग्छ भन्ने कुरो पनि गर्नुभएको छैन?
छैन, केही पनि गरेको।
सुरुमा बाबुको यो बिरामी जुन भयो बाबु होइन, यो लक्षण आउनुभन्दा अगाडि चाहिँ कस्तो किसिमले चाहिँ अलिकति फरक के पाउनु भएको थियो अनि देखाउनलाई त्यति बेला चाहिँ चुक्नु कसरी भयो त, अलिकति भन्नुहोस् न।
कस्तो भयो भनेदेखि यसको पिसाबबाट कहिले एकदम सेतो एकदम लहर आउँथ्यो पहिला, त्यो सेतो भनौँ न घाउहरू पाकेर पिपहरू निसरिन्छ नि, त्यस्तो आयो।
हजुर हजुर
अनि त्यस्तो आएपछि कहिले पिसाबबाट रगत आउने, अनि त्यस्तो आएको भएको कारणले अनि जचाउँदाखेरि चाहिँ यस्तो भएको भन्ने लक्षण थाहा पायौँ कि।
हजुर हजुर। ल सर।
घरमा को को हुनुहुन्छ हजुरको?
घरमा अब एउटा कान्छो देवर हुनुहुन्छ, अनि देउरानी, अनि अब नानीहरू तिनवटा, एउटाको नानीको बिहा भइसक्यो, अनि अब यही बाबु हामी छौँ।
कान्छो छोरा चाहिँ कान्छो हजुरको?
छोरो त कान्छो होइन, दुईटी छोरी मुनिको छोरो, यो मुनि दुईवटा बहिनीहरू छन्।
दुईवटा छोरी, दुईवटा बहिनीहरू हुनुहुन्छ।
एउटा अब अघि यहीँ बस्ने हो त्यो पहेँलो कुर्ता लाउने यसको बहिनी हो, अनि एउटा सानी पढ्नु गएछ।
हजुर। अनि देवरहरू सबै एकै ठाउँमा हो हजुरहरू?
सबै हामी एकै ठाउँमा हो।
एकै ठाउँमा बस्नुहुन्छ है।
अनि अलिकति अब खेतबारीहरू अलिकति जायजथा केही छैन?
मेरो केही पनि छैन सर।
जग्गा जमिनहरू केही छैन है?
अर्कै कमायो,
अर्कैको होइन, घर पनि हाम्रो,
यो घर चाहिँ
अर्कैकै कमायो।
हामी अर्कैकै कमाएर बसेको छौँ।
ए हजुरहरूको भएको भने यही घर मात्रै हो?
घर पनि हाम्रो छैन।
घर पनि हजुरहरूको होइन?
होइन, यो घर यहीँ बस्ने, अब हामी बसेकै घिम्रेको हो।
त घर कसको? हजुरहरू कोठामा बस्नु भएको हो?
हामी घरमा अब कोठामा बाल तिर्नु पर्दैन हामीले यस्तै अब खेतीपाती हामीले आफै नै गरेका छौँ, उनीहरूको घरको बाल तिर्नु पर्दैन।
बाल तिर्नु पर्दैन? हजुर।
अब
योभन्दा अगाडि घर कहाँ थियो?
यहाँ योभन्दा अगाडि हामी योभन्दा अलिकति उतापट्टि बसेका थियौँ,
योभन्दा अगाडि उता बस्नुभएको थियो?
सिमले खोला भन्ने ठाउँ बसेका थियौँ।
ए घर चाहिँ हजुरहरूको छैन, घर जग्गा केही छैन?
छैन हाम्रो छ, पहिला थियो, बिरामी उपचार गरेरै निक्लियो हो, पहिला केही नभएको त होइन।
हजुर। ए बाबुको उपचार गरेरै सकिया हो?
अनि त्यही भन्नु पऱ्यो, अब त्यही बाबुको उपचार खर्च गर्दाखेरि निक्लियो। पहिला थियो, पहिला त केही नै नभएको त होइन, पहिला थियो थोरै।
हजुर।
अब ऊ बेलामा अब योभन्दा माथि डाँडामा थियो,
यही ठाउँमा थियो पहिल्यैदेखि? योभन्दा माथि डाँडामा थियो?
योभन्दा माथि डाँडामा थियो, पहिला त थियो। अहिले चाहिँ अब नभएको कुरालाई छ भन्ने कुरा आउँदैन है, पहिला चाहिँ थियो, अहिले चाहिँ छैन।
हजुर। ए बाबुको उपचारको लागि सबै सकियो।
अनि बुबाले कमाएको पैसा नि अब जति कमाए पनि यही बच्चाको लागि भनेर उपचार गरियो, दुई पैसा बचत गर्न पनि सकिएन। अब आफ्नो बच्चाको लागि भने हुन्छ कि भनेर गरियो। बुबाले पनि नगर्नु भएको होइन, गर्नुभएको, लाग्दोसम्म प्रयास गरिरहेका छौँ है। अब गर्दा गर्दै अब खर्चले नभएपछि अब त्यही त हो नि, आफू निम्न स्तरको भएपछि कसैले दुई पैसा पत्याउँदैन, दिँदैन भन्छन्, आफूसँग भए दिनु त हो नि सबैले। अनि अहिले चाहिँ अनि त्यो सुमन भाइले यसलाई धेरै नै अब गाह्रो भयो, टोयलेट पनि जान सक्दैन भनेर उसले यो कोसिस चालेको आज कति 3 दिन हो कि 3-4 दिन भयो होला। अनि हिजो वडामा गएर एउटा सिफारिस लिनलाई अनि गएर लिएँ, ऊ पनि गयो, ऊ बाबु पनि गयो। अनि त्यो सिफारिस लिएर अनि गर्ने, अब म सकेसम्म बाबुको लागि चाँडो बसमा चाँडो गराउँछु आन्टी भनेर त्यो बाबुले गरिदिएको हो त्यसको लागि चाहिँ।
हजुर चाहिँ घरको काम मात्रै गर्नुहुन्छ कि बाहिर पनि केही गर्नुहुन्छ?
म त बाहिर केही पनि गर्दिनँ है, अब खेतीपाती घाँस सास काट्ने ओर्ने त्यही नै हो।
कति कमाउनु भएको छ जग्गा?
जग्गा छ 15 कट्ठा छ।
खानालाई चाहिँ पुग्छ त्यहीँबाट आफूले?
खानालाई पुग्छ, त्यस्तो खानालाई बेसाउनु गर्नु पर्दैन।
बाबुको मनोबल घटेर तपाईँ रोएर बसिरहेको देख्दाखेरि बाबुलाई झन् पिर हुन्छ कि बाबु झन् कमजोर हुन्छ तपाईँ रोएर यसरी बस्नुभयो भने।
आजदेखि नरोइदिनुहोस् है यसरी।
भाइलाई अब यसलाई त पुन्नु भाइ भन्छ नि सबैजनाले। अब पुन्नु भाइलाई मैले त अस्ति न अस्ति त त्यति ख्याल गरेको थिइनँ, लौरो बोकेर हिँड्ने ओर्ने गर्थ्यो। अहिले धेरै गाह्रो भएको उसलाई, धेरै गाह्रो भएको कारणले भोलि भोलिको अहिले पनि जान नसक्ला, अहिले के गर्नु भएको भन्यो। अनि मैले अहिले त अब मसँग आर्थिक कमजोरी तिमीलाई थाहा छँदैछ, अब मैले अहिले त गर्न नसकेर केही नै गरेको छैन बाबु भनेँ मैले। त्यो भनेपछि अनि अब मैले गर्नु सक्दो प्रयास सहयोग अब म कति ठाउँमा गरेर म गर्छु, यसको लागि कुनै टेन्सन नमान्नु। मेरो भाइ र अब के अरे मेरो भाइ सरै हो, मैले गर्नु सहयोग म गर्छु भने। अनि हिजो पनि अनि आयो, अनि आएपछि एउटा वडाको सिफारिस लिनु पऱ्यो ठुलो मम्मी भन। अनि गएर वडाको एउटा सिफारिस लिएर आयौँ। ऊ आफै पनि गयो, गएपछि अनि सिफारिस लिएर 3:30 बजे म बजार जान्छु भनेर ऊ उता गयो। मेरो भोलि पढ्न पनि भ्याउनु पर्ने हुन्छ ठुलो मम्मी, मैले गर्नुपर्ने कामहरू म पछि चाल्छु भन्यो उसले बजार। अनि गयो। अब मेरो घरमा टिभी हेर्नु भने त्यो अस्ति गरेको टिभी हेर्नु संसारमा हालिदिए हेर्नु है भने त्यो मेरो घरमा टिभी पनि छैन, केही पनि छैन, एउटा रेडियो छ है, रेडियो मात्रै छ। नानीहरूको मोबाइल पनि बिग्रियो, यस्तो पनि अब फेसबुकहरू पनि चलाउँदैनन्, त्यो पनि छैन। अब मलाई थाहा आउँदै आउँदैन चलाउन, त्यही फोनहरू आएको उठाउने मात्रै हो, मसँग त्यही सानो मोबाइल छ, मैले पढाइ लेखाइ पनि छैन, मलाई केही आउँदैन आउँदैन भनेँ मैले। अब गर्नुपर्ने सहयोग म ठाउँ ठाउँमा सबै थोक म गर्छु, तपाईँले यसको लागि केही पिर नलिनु भन्यो उसले। यसको अहिलेको लागि चाहिँ अनि ऊ अगाडि बढेर उसले सबै थोक यो बाबुको यो अब हिँड्नु नसकेको कारणले, अब हाम्रो आर्थिक कमजोर भएको कारणले गर्दाखेरि चाहिँ अब ऊ अगाडि बढेर चाहिँ अनि उसले गरिदिएको हो है। अब त्यही त हो नि, आफू निम्न स्तर भएपछि अब दुई चार पैसा मागेको यसो टिप्ने बाटो होइन, यसलाई कहाँबाट दिने मम्मी यही हो, छरछिमेकी गाउँ सबै उनै हुन् होइन, दिँदैनन्। अब आफू गरेर हुनेसम्म त गरियो, अब नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले अब यस्तो भयो बाबुलाई। अब सबैको कुराबाट सहयोग गरेर हुँदाखेरि हुन्छ होला मेरो बाबुलाई उपचार लाग्छ होला, कस्तो कस्तो त भइरहेको छ है।
हुन्छ, नहुने हुन्छ, लाग्छ उपचार, लाग्छ, एकदमै लाग्छ उपचार। अनि वडाबाट सिफारिस बनायो होइन, जुन यो वडाबाट सिफारिस बनाएको छ, यो सिफारिसलाई चाहिँ लिएर गएर हजुरहरूले संस्थाहरूबाट अनि त्यसपछि
सबै थोक म कहाँ कहाँ के के गर्नुपर्छ मै गर्छु ठुलो मम्मी भने, मैले काहीँ पढाएको छैन हेर छोरो, अब के गर्नुपर्छ कसो गर्नुपर्छ तिमी नै गर भने मैले, म गर्नुपर्ने सहयोग म
हजुर हजुर हजुर। अनि त्यो लिएर चाहिँ गएर संस्थाहरूबाट पनि गर्न सकिन्छ। हेटौँडाको जुन छ नि उपमहानगरपालिका, त्यहाँबाट पनि गर्न सकिन्छ। अनि त्यतिले मात्र नभए तपाईँको यो अटोमा, एउटा अटोमा उयो गरेर चारैतिर घुमेर पनि गाउँ गाउँमा भित्र पुगेर पनि पैसा उठाउन सकिन्छ क्या। पैसा उठ्दैन, मेरो बच्चालाई उपचार हुँदैन भन्ने चाहिँ पिर नमान्नुहोस् कि, पिर मान्नै पर्दैन, उपचार हुन्छ बाबुको, पैसा उठ्छ।
जुन घर देख्नुभयो, हामी जुन घरमा आइपुग्यौँ, यो घर पनि उहाँहरूको होइन। यो घर पनि कसैले कसैको घरमा बसेर केही जग्गामा अधिया कमाएर गुजारा चलाइरहेको अवस्था रहेको छ भने गुजारा चलाइरहेको अवस्थामा आर्थिक अभाव भएसँगै बाबुको उपचार गर्न नसकेपछि अहिले आएर छोराको उपचारको लागि सहयोगको अपेक्षा गर्नुभएको छ बाबा मम्मीले। र हामी मानव भएर जन्मिएपछि हामीले धेरै गर्न नसके पनि थोरै सहयोगको भावना गऱ्यौँ भने पक्कै पनि सहयोग जुट्नेछ। हामी एकैजनाले धेरै गर्न सक्दैनौँ, हामी सबै जुटेर थोरै थोरै गर्दा धेरै हुने हो। तपाईँ गर्नुहोस् होइन, सहयोग म गर्छु भन्नुहोस्। म, तपाईँ र हामी मिलेर केही सहयोग गऱ्यौँ भने थोपा थोपाले समुद्र बन्छ भने जस्तै थोरै थोरै गर्दा धेरै हुन्छ। र यो 18 वर्षका भाइलाई उपचारको लागि तपाईँले सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। र अहिले डायलिसिस गर्नसम्म पनि अभाव भएपछि गाउँपालिकाले केही सहयोग गरेको रकम पनि अलिकति उपचार गर्दा गर्दै सकिएको अवस्था रहेको र वडा पनि सिफारिस, वडा कार्यालय वडा नम्बर 6 वडा कार्यालयमा सिफारिस बनाएको अवस्था रहेको भन्नुभएको छ। र मम्मीको आँखाको आँसु पनि देख्नुभएको होला तपाईँले, जुन आफ्नो छोराको लागि आफ्नो सन्तानको लागि बगाइरहेको आँसु थाम्नको लागि पनि थोरै सहयोग गर्नुहुन्छ भन्ने हामी लिएका छौँ। र भाइले पढाइलाई चाहिँ के गर्यो?
त्यो भाइले अहिले 10सम्म पढेछ।
दसौँ पढेछ, दसौँ पढ्दा पढ्दा त्यसपछि
10 होइन 9 पास, 9
नौ नौ।
9 पास गर्यो, त्यसपछि पढ्न जान सकेनन् होइन। हेर्नुहोस् त, शिक्षाबाट वञ्चित, स्वास्थ्यबाट वञ्चित, आर्थिक अभाव, हरेक कुरा अभाव भएको खबर पाउन साथ हामी यहाँसम्म आइपुगेका हौँ।
र तपाईँको पनि थोरै सहयोग रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने मृगौला खराब भएका भाइको घरसम्म हामीले तपाईँलाई ल्याइदिन पनि सक्छौँ, ल्याइदिने पनि छौँ यदि हामीसँग सम्पर्क गर्नुभयो भने। र तपाईँ सिधै सम्पर्क गर्न चाहनुहुन्छ, भाइको अवस्था बुझ्न चाहनुहुन्छ, केही सहयोग गर्न चाहनुहुन्छ भने यो भाइको लागि सहयोगको भावना लिएर तपाईँ पनि आउन सक्नुहुन्छ। हेटौँडा उपमहानगरपालिकामा आएपछि हेटौँडाको सामरीबाट तपाईँ भित्र आएपछि मकवानपुर गढी गाउँपालिका वडा नम्बर 6 बागदली भन्ने ठाउँमा आइपुग्नुभयो भने संञ्जोग चौलागाईं भाइ जुन मृगौला पीडित छन् उनको घर कहाँ हो भन्नुभयो भने तपाईँलाई जो कोहीले पनि यो घरसम्म ल्याइदिनेछन् र सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु र तपाईँको सहयोगको अपेक्षा पनि गरेका छौँ। र मम्मीसँग भन्न चाहन्छु, तपाईँले केही भन्न चाहनुहुन्छ, बुवा मम्मीले पनि भन्न सक्नुहुन्छ। अहिले यति बेला धेरै दर्शकले हामीलाई हेरिरहनु भएको छ है, केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अब सहयोगको अपेक्षाले गर्दा उपचार गर्न सके राम्रो।
चिन्ता नमान्नु दिदी होइन, मान्छेको जीवनमा दुःख सुख भनेको कहिले दुःख कहिले सुख कहिले खुसी हो। पक्कै पनि भाइको लागि केही सहयोग जुट्नेछ होइन। हामी पनि केही सक्दो हाम्रो प्रयासबाट हामीले सक्ने केही अभियान चलाउनेछौँ होइन,
हजुर।
हामीले सकेसम्म गर्नेछौँ, यो विश्वास दिलाउँछौँ। नरुनुहोस् दिदी, सबैले एकैजनाले नगरे पनि धेरैले थोरै थोरै गरेर गर्नुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ।
हजुर। हजुर।
तपाईँले सहयोग गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। भाइका मम्मी बुवासँग हामीले कुराकानी गऱ्यौँ, यो घरमा पनि आइपुग्यौँ। पक्कै पनि हामी पनि सहयोगको अभियानमा जुट्नेछौँ र तपाईँ पनि जुट्नुहुनेछ। अब तपाईँको हात यो घरमा सहयोगी हात बनेर आउनेछ भन्ने विश्वास पनि लिएका छौँ।
उहाँहरूको अवस्था देखिहाल्नुभयो। उहाँहरूको अवस्था देखेपछि उहाँ आमाको आँखाको आँसु देख्दाखेरि हामीलाई के गरौँ, केही सहयोग गरौँ भन्ने अपेक्षा पक्कै तपाईँहरूले पनि केही गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
अहिले भने हामी छुट्टिन्छौँ। नमस्कार।
नमस्कार।